नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ के गर्दै थियौँ भन्दा अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीमा हामीहरूले कोअर्डिनेट ज्योमेट्रीमा हामीहरूको एंगल बिट्विन लाइन्सको कुरा गरिरहेका थियौँ। त्यसमा पनि हामीहरूले केही क्वेसनहरू गऱ्यौँ र फर्मुलाहरू बारेमा थोरै डिस्कस गऱ्यौँ। र अब हामी के गर्छौँ भन्दा लङ क्वेसनहरू, जुन चाहिँ लङ क्वेसनहरू हामीलाई जुन चाहिँ इक्जाममा सोधिसकिएका छन्, कोही लङ क्वेसनहरू के त इक्जाममा सोधिसकिएका क्वेसनहरू हामी के गर्छौँ त थोरै डिस्कस गर्छौँ। कस्तो टाइपको क्वेसनहरू सोधिएको थियो त्यो क्वेसनहरूलाई सल्भ गर्दै हामी डिस्कस गर्दै जानेछौँ। जस्तै मैले एउटा पहिलो क्वेसन लिन्छु। पहिलो क्वेसनले के भन्छ भन्दा find the equation of a straight line, find the equation of a straight line which is के त which is parallel to के भन्छ which is parallel to the line having equation 2x plus y is equals to के त 4, हामीहरूको minus 4 भन्छ, minus 4 minus 4 होइन 4 माइनस के त minus 4 is equals to के त 0 भन्छ। And making an के बनाउँछ त एउटा intercept of length 2 units, एउटा इन्टरसेप्ट बनाउँछ, intercept of length 2 unit along के त y axis। यो हामीहरूको एउटा इक्जाममा सोधिसकेको क्वेसन हो। यो क्वेसनलाई सल्भ गर्नको लागि हामीहरूलाई के के कुरा चाहिनेछ पहिला त्यो हेर्छौँ हामी। त्यसपछि के गर्छौँ त हामी सोलुसन सुरु गर्छौँ। र अब पहिले त हामीहरूले यो क्वेसनलाई बुझ्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ त पहिले क्वेसनलाई डिस्कस गर्छौँ। जस्तै अब मलाई के भनेको छ भन्दा त मलाई एउटा इक्वेसन पत्ता लगाउनु छ, के को त equation of a straight line. मलाई एउटा के त यो के छ त एउटा स्ट्रेट लाइन छ, यसको इक्वेसन पत्ता लगाउनु छ हैन। यसको के त इक्वेसन मेरो के हो त टार्गेट हो। यसको के भयो त मलाई यसको यो इक्वेसन चाहिँ टार्गेट भयो। अब के भन्छ जुन लाइनको मलाई इक्वेसन पत्ता लगाउनु छ नि त्यो लाइन के छ रे त प्यारलल छ रे। कुन लाइनसँग? To the line having equation 2x plus y minus 4 is equals to 0। यो एउटा लाइन छ रे, यो लाइनको इक्वेसन के छ रे 2x plus y minus 4 is equals to 0 छ। यो लाइनसँग के छ रे यो लाइन प्यारलल छ भनेर भन्छ। अनि यो लाइनले यो लाइनसँग प्यारलल छ भन्छ अनि यसको इक्वेसन दिएको छ। अनि जुन लाइनको हामीले इक्वेसन पत्ता लगाउनु पर्ने छ त्यो लाइन कहाँबाट पास भएको छ भन्छ त intercept of length 2 unit along y axis. मतलब मेरो यो y axis हो भनेपछि यो मेरो y axis भयो, y axis भयो भनेपछि y एक्सिसमा जहाँनिर यो लाइनले काटेको छ नि त्यो लाइन त्यो पोइन्ट चाहिँ कति हो भन्छ त मेरो त्यो पोइन्ट चाहिँ कति भयो त मेरो 0, 2 भयो। मलाई यति कुरा के छ त थाहा छ भनेपछि अब मलाई के पत्ता लगाउनु छ त यसको इक्वेसन पत्ता लगाउनु छ। भनेपछि सबैभन्दा पहिला हामीले अब के गर्नु पर्यो त प्यारलल छन् भनेपछि हामीले के कन्डिसन लगाउन सक्छौँ? प्यारलल कन्डिसन अफ प्यारललिजम चाहिँ हामीले युज गर्न सक्छौँ यसमा। त्यसको लागि सबभन्दा पहिला मलाई यसको के चाहियो? स्लोप चाहियो। यसको स्लोप निकाल्छु। यसको स्लोप निकालेपछि यो लाइन के छ त? म यो लाइनसँग प्यारलल छ भनेपछि स्लोप यसको र यसको यो लाइनको के हुने भयो? बराबर हुने भयो। यसको m1, यसको m2, slope के हुने भयो? बराबर हुने भयो। स्लोप आइसकेपछि मसँग के छ त? एउटा लाइन पनि छ। स्लोप र लाइन पत्ता लाग्ने, स्लोप र एउटा पोइन्ट यो लाइनमा पर्ने एउटा पोइन्ट मसँग छ भनेपछि त मैले सिधै के गर्न सक्छु त? स्लोपवाला फर्मुला लगाउन सक्छु। इक्वेसन अफ मसँग फर्मुला के छ त? Y minus y1 is equals to m2 x minus x1। मैले के लगाउन सक्छु? यो इक्वेसन लगाएर सिधै इक्वेसन, यो फर्मुला लगाएर इक्वेसन निकाल्न सक्छु, किनकि x1 र x2 भनेको मेरो पोइन्ट यो लाइनमा पर्ने पोइन्ट हो। हामीले गर्नुपर्ने यति नै हो यो क्वेसनमा। त्यसैले हामीले जहिले पनि सबैभन्दा पहिला चाहिँ क्वेसनलाई बुझ्ने कोसिस गर्ने हो, एन्सर सिधै लेख्न लाग्ने कहिले पनि होइन। क्वेसन राम्रोसँग पढ्ने, त्यो क्वेसनलाई बुझ्ने अनि मात्र एन्सर लेख्न सुरु गर्ने हो। जस्तै अब हामीले यति कुरा बुझिसकेपछि हामी के गर्छौँ त? यहाँ हामीहरू सबैभन्दा पहिला त के गर्छौँ? गिभन के छ हामीहरू त्यो लेख्छौँ। Given equation of a line हैन, के छ त मलाई 2x plus y minus 4 is equals to 0। Equation first लिए मैले। Slope of line first लिए मैले। अनि के गरेँ त? M1 is equals to के गरेँ त? Minus coefficient of x upon के त? कोफिसिएन्ट अफ के त? Y is equals to के त? माइनस कोफिसिएन्ट अफ x भनेपछि minus 2 upon 1 is equals to minus 2। यो त भयो मेरो गिभन जुन इक्वेसन मलाई दिएको थियो, जुन लाइनको इक्वेसन दिएको थियो त्यसको स्लोप। भनेपछि यो के छ त मसँग कन्डिसन मलाई के दिएको छ अलरेडी? यो लाइन चाहिँ के भनेको छ? मैले जुन लाइनको इक्वेसन पत्ता लगाएँ त्यो लाइनसँग के छ? प्यारलल छ भनेको छ। भनेपछि since the line is parallel to line first, then के त? Slope m2 is equals to के त? M1। भनेपछि मेरो कति भयो त? -2। M2 को पनि स्लोप कति भयो? -2। सो अब के त म इक्वेसन पत्ता लेख्न सक्छु सिधै। The equation of the required के त? Required line passing through the point के त? 0, 2 is के हुने भयो त मेरो अब y minus y1 is equals to m2 x minus x1। भनेपछि मेरो y minus 2 is equals to minus 2 x minus 0। अब के हुने भयो त मेरो यो y minus 2 is equals to minus 2x minus 2 into 0 0। मैले अब के गरेँ त यो 2x लाई is equals to भन्दा यतातिर ल्याइदिएँ र 2x plus y minus 2 is equals to 0। Therefore 2x plus y minus 2 is equals to 0। यो के भयो त मेरो required equation. Required equation of line is के त भयो त मेरो 2x plus y minus 2 is equals to 0। यो भयो मेरो रिक्वायर्ड इक्वेसनको लाइन। यसै गरी हामी के गर्छौँ त एउटा अर्को क्वेसन लिन्छौँ।
हामीहरूले यो तपाईहरुले अब मैले भन्दाखेरि त यहाँ भने इजिली तपाईहरुले बुझ्नुभयो पनि होला, तर यस्तो क्वेसनहरु चाहिँ तपाईहरुले म्याक्सिमम प्र्याक्टिस गर्नुपर्छ है। क्वेसनहरुको टाइप्स, क्वेसनलाई कसरी सोध्छ, यसको ल्याङ्ग्वेज चाहिँ तपाईहरुले डिफ्रेन्ट क्वेसनहरुको चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि यो एउटा क्वेसन गर्ने बित्तिकै तपाईहरुलाई एउटा क्वेसन आउने बित्तिकै तपाईहरुलाई अब यो सबैको जस्तो टाइपको क्वेसन पनि आउँछ भन्ने छैन है। त्यसैले धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्नु पर्यो कि तपाईहरुले ल्याङ्ग्वेज पनि बुझ्नु पर्यो। त्यसको लागि यदि तपाईले प्र्याक्टिस धेरै गर्नुभएको छ भने पछि पछि त तपाईले सिधै हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ कि मैले के के गर्नुपर्ने छ भनेर। अब फर्स्ट फर्स्टमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर के त गाह्रो नमान्नुहोस्, किनकि हामीले त प्र्याक्टिस गर्नेछौँ।